होइन, पार्टीमा त म दोस्रो पर्सनै हो। मेरो व्यक्तित्व वरिष्ठ भन्नेहरू साथीहरूलाई त्यो त वरिष्ठको कुरा हो, यो कार्यकारी जिम्मेवारी आउने त्यो त पार्टी अध्यक्षपछि तपाईँ हो, त्यसमा म चुन्ने त कुरै आउँदैन। तर म जान चाहिँ पाइनँ, विशेष काम पार्टीले जो कार्यदलको जिम्मा दिएको छ ती कामहरूले गर्दाखेरि मैले भ्याइनँ। तर सबैले थाहा पाउन पर्ने कुरा के हो भने विगतमा मोदीजी निर्वाचित भएर प्रधानमन्त्री भइसकेपछि नेपालको संसदमा आएर पहिलोपटक उहाँले सम्बोधन गर्दा जुन सम्मान पाउनुभएको थियो, दोस्रो पटक आउँदाखेरि हामीले महसुस गऱ्यौँ, हामीले गरेको सम्मान उहाँलाई पसेन, उहाँलाई चाहिँ मान्य भएन। संविधान घोषणा गरेपछि पनि त्यो संविधानलाई स्वागत गर्नु भएन र राष्ट्रपतिजीले, त्यस बेलाका राष्ट्रपतिले मेरो विचारमा 3 पटक भनिसक्नुभयो, मैले त्यो संविधान घोषणा नगर्नको निम्ति कोसिस गरेँ, आखिर अन्त्यमा मलाई बाध्य गरेर लगेरै छोड्यो, मैले मेरै मुखबाट घोषणा गर्नु पऱ्यो भनेर 3 पटक भनिसक्नु भएको छ। र उहाँले यो पनि भन्नुभएको छ, केही समय रोक्नको निम्ति नेपाली काङ्ग्रेस पनि तयार, अरू पार्टीहरू छन् जबरजस्ती गर्ने भन्नुभयो, उहाँले नै भन्नुभएको छ। र त्यो घटनामा नेकपा एमालेको भूमिका अग्रगण्य थियो। हामीले भन्यौँ एक रात पनि एक दिन पनि हामी ढिला गर्दैनौँ, हामी संविधान घोषणा गर्छौँ। यदि संविधान घोषणा आज भएन भने फेरि नहुन सक्छ। जुन इतिहास निर्माण हुँदैछ त्यो इतिहास निर्माण नहुन सक्दछ। त्यस हामीले शङ्का गऱ्यौँ र हामीले त्यसै दिन चाहिँ घोषणा गर्ने सङ्कल्प गऱ्यौँ, घोषणा भइछोड्यो। त्यसको बदलामा एमाले सजाय पाएको होइन, त्यसको बदलामा भारतले नेपाली जनतालाई, नेपाल राष्ट्रलाई सजाय दियो, नाकाबन्दी गरेर। आज विगतका ती घटनाहरूमा भारत सरकारको आत्ममोचना हुँदैछ, मैले त्यही बुझेको छु। गल्ती महसुस भइरहेको छ र कोही संसारमा नभएको काम त मोदीजीले गर्नुहुन्छ। प्रधानमन्त्री भएपछि नै हो, युरोपतिर कहाँ घुम्न जानुभएको थियो, फर्केर आउँदा थाहै नदिकन कराची गएर त्यस बेलाको पाकिस्तानको प्रधानमन्त्रीसित अङ्कमाल गरेर दिल्ली फर्कनु भएको थाहा होला तपाईँलाई। उहाँले त्यस्तो पनि गर्नुहुन्छ। तर त्यो चाहिँ त्यो कतिसम्म कुरा हुन्, तिनी भारत र पाकिस्तान अहिले पनि शत्रु राष्ट्र हो, जसले बेला बेला युद्ध गरिरहेका छन्, त्यस्तोलाई मित्र राष्ट्र भन्दैन। हामी त त्यस्तो कहिले पनि गरेका छैनौँ। त्यसमा पनि नेपालको तर्फबाट भारततर्फ उभिएर आउनु पनि यसो गर्न नसकिने चाहिँ अवस्थामा छौँ नि त हामी। त्यसबाट यस्तो अवस्थामा सायद अब मित्रता कायम राख्नको निम्ति, यसलाई गाढा बनाउनको निम्ति दुईटा पार्टी, उहाँको भारतीय जनता पार्टी र यो नेपालको अब नेपाल कम्युनिस्ट पार्टी मात्रै बन्दै गरेको यो पार्टी नेकपा एमाले, र यो दुईटा पार्टीले निर्माण गर्ने सरकार, त्यो सरकारसित भारत सरकारले राम्रो मित्रतामूलक सम्बन्ध कायम गरेर जान चाहन्छ भन्ने सन्देश दिनको निम्ति नै उहाँ आउनुभएको थियो।